भर्खर आइपुगेको सबैजना। यस्तै रस हुन्छ कि यसको आफै के।
100मा 100।
तपाईँ खानु न नखाने म त।
पचाउनुहुन्छ।
कसरी खाएको यस्तो त मैले फर्स्ट टाइम देखेको।
बुवा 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 बुवा।
यो चाउचाउ कति मिनट भयो पानी उसिन्नु भएको? फाइनली हामीले करेन्ट चाउचाउ चाहिँ हालिसकेको गऱ्यौँ। हल्का पानी राखेको छौँ हामीले चाहिँ है। हल्का यस्तो मलाई चाहिँ थिक थिकवाला अनि हल्का पानी भएको मनपर्छ। तर अघि दिउँसोदेखि खाना भनेर बनाउनु थालेको है। हेलो हाई सेवा सेवा नमस्ते, good morning everyone, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। अहिले चाहिँ म बाहिर जाँदैछु। यति धेरै हतार हुन्छ है, मलाई टाइमै म्यानेजै गर्न सकिरहेको छैन। मतलब कतै हिँड्न पऱ्यो भने यति धेरै प्रेसर भइरहेको हुन्छ, त्यो टाइममा निस्किनै सकिरहेको हुँदैन। अब चाहिँ म घर फटाफट जान्छु उता। म चाहिँ अहिले उता न्यु रोडतिर अनि अरू अरू काम पनि छ, धेरै कामहरू छ, उताको काममा जाँदैछु है। यहाँ माथिबाट गाडी चढेर जान्छु अहिले म चाहिँ। अनि अस्ति बाबुहरूको लुगाहरू लिएको थियौँ, त्यो पनि ठिक नभएर चेन्ज पनि गर्न दिइराखेको छु, अस्ति थिएन रहेछ। अनि उहाँ पसलमा छोडिराखेको छु, त्यो पनि रिसिभ गर्दै अरू अरू कामहरू पनि छ, कम्प्लिट गर्दै चाहिँ आउनुपर्ने छ। यस्तो छ सोल्टिनीले भन्नुभएको चाहिँ कहाँनिर रहेछ, यहाँ चाहिँ रन्च रहेछ। ज्वेलरी के के रहेछ त नि। सो म चाहिँ हल्का सपिङको लागि यहाँ आइहेरेको थिएँ। सोल्टिनीले रिकमेन्ड गर्नुभएको थियो, बट त्यो पसलमा मैले एक्ज्याक्टली पत्ता लगाउन सकिनँ। Let's see. So म चाहिँ उता सपिङ गर्नको लागि आएको थिएँ अनि अरू अरू काम पनि थियो, बट सपिङ चाहिँ कम्प्लिट भएन कुनै पनि, किनकि ढिलानी भइसक्यो। अनि त्यसपछि त्यो खोजेको चिजहरू पनि पाएन। अनि अहिले चाहिँ म घर फर्किन लागिरहेको छु। एकदमै गर्मी पनि भइरहेको छ, घाम चाहिँ लागेको छैन, बट अब चाहिँ उता घरतिर पनि काम छ नि त। अनि सो उता बाहिर पनि जानुपर्ने छ घर गएर, अनि त्यही भएर अलिकति हतार पनि छ। अनि सो फटाफट अब म चाहिँ घर सो अहिले चाहिँ यो हामी खरबुजा अस्ति सोल्टीले ल्याउनु भएको खरबुजा यति राम्रो छ कि यो खरबुजा। अनि हल्का टाउको पनि दुखिरहेको थियो हामीलाई सबैजना, भर्खर आइपुगेको सबैजना। सो यस्तो यो सुरुमा यो काट्दाखेरि यस्तो टक्क चक्कुले लाग्यो भने मात्र नि चरर आफै चिरिन्छ क्या, यति राम्रो छ यो। फर्स्ट टाइम हामीले चाहिँ यति मिठो अनि यति राम्रो खरबुजा खाएको है। अनि भित्र पनि यति मिठो छ है, यो केही नहालेको केही नभएको भएर होला एकदमै टेस्टी पनि, त्यसमाथि इजिली के खानको लागि एकदमै इजिली।
हाम्रो साइली दिदीले चाहिँ खाँदै हुन्छ। यता काइली दिदी।
मिठो खाने मान्छे चाहिँ झन्।
यस्तो रस हुन्छ कि यसको आफै के यति धेरै जुसी छ। अनि यहाँनिर हल्का पानी पनि पर्दैछ अहिले चाहिँ। दिउँसो यति धेरै गर्मी पनि अनि टाउको पनि दुखिरहेको थियो मलाई। बाहिर हिँड्दाखेरि यति धेरै आजकल टाउको दुख्यो, हल्का गर्मी गर्मी थियो है, घाम पनि लागिरहेको थियो। सरी, यसो सिड चाहिँ म खान सक्दिनँ क्या। अनि अहिले चाहिँ हल्का पानी पनि पर्न लागेको छ। यति मिठो मौसम, के भन्छ मिठो भन्नु छ कि राम्रो मौसम भइरहेको छ कि बसेर एकदमै आनन्द आइरहेको छ कि। यहाँ अब मुनि त यस्तो जङ्गलहरू पनि छ है। यहाँ अहिले त पुरै गार्डन जस्तो अब फलफुलहरू के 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 रोप्नु भएको छ है, तर एकदमै हरियाली देखिन्छ। हरियाली देख्नु बित्तिकै मनमा अर्कै मिठो खालको भाइब्स आउने कि, अनि मिठो भन्दा राम्रो कस्तो कस्तो के। अनि मलाई चाहिँ एकदम मनपर्छ हरियाली, अनि टाढा टाढा त्यो मैले अलवेज भनिराखेको हुन्छ है। मलाई चाहिँ एकदम मनपर्छ यस्तो बाहिर हरियालीमा बस्नको लागि, जङ्गल साइडमा बस्न एकदमै मनपर्छ। सो म चाहिँ यहाँनिर हल्का बाहिरको दृश्यलाई अवलोकन गर्दै त्यसपछि यो खरबुजाको मजा लिँदै एकदमै मजा आइरहेको छ खानको लागि। अनि अब बिरामी पनि आउँदैछु भन्दै हुनुहुन्छ। अनि म चाहिँ अघि बाहिर गएर आएको नि त, अनि एकदमै उता चाहिँ टाउको दुख्छ कि मलाई आजकल बाहिर बाहिर गएर। अब मलाई माथिबाट अवलोकन गरिरहेको छ दिदीले, ल फुत्ता आयो है। अनि है कसको उठाउनु।
दिएन।
सो अनि मैले चाहिँ यसरी खरबुजा पनि खाएँ, कति मिठो कि। अनि मैले चाहिँ अघि नै करेन्ट चाउचाउ बनाएर खाइसकेको थिएँ। दिदीहरू चाहिँ उता अघि मैले भन्दै थिएँ उता बाहिर जानुपर्ने भनेर अन्त अनि सो उता गएर आउनुभएको रहेछ दिदीहरू चाहिँ। अनि म चाहिँ खाजा खाएर आउनुभएको होला भनेर म आफै एक्लै परेर चाउचाउ बनाएर खाएँ। बट अनि लिबुलुङ चाहिँ फेरि खाने रे, अनि उसलाई फेरि बनाएर दिएँ। अनि अहिले चाहिँ हामी पिरो हालेर मैले पनि अलिक थोरै खाएँ। त्यसपछि खरबुजाको यति मिठो यति मिठो बयान गरेर साध्यै छैन कि यति मिठो खरबुजा आजसम्म मैले अघि नै भने आजसम्म खाएको पनि थिइनँ र खान पनि पाउँदिनँ होला पछि गएर। यति मिठो एउटा चाना खाएपछि यति डम्म अगाउने कि त्यो लोकल केही नलागेको भएर होला, एकदमै मिठो। अनि अहिले चाहिँ अब बिराङले चाहिँ त्यो अस्तिदेखिको सापो मिठा समथिङ के त्यो नेवारी खाना उसलाई खुब मन परिरहेको छ। अनि त्यही लिएर आउँछ है भन्दै फोन गरिराख्नु भएको थियो। अनि त्यही भएर मैले अघि भिडियो कट गरेको। अनि सो अहिले चाहिँ हामी खाजासाजा खाएर बसिरहेको छ। मलाई बिहान यति धेरै हतार हुन्छ कि अब यहाँ पनि हल्का कामहरू हुन्छ, त्यो काम भ्याएर अनि त्यसपछि 11 बजे उता जानुपर्ने हुन्छ। अनि 11 बज्नु लागिसकेको छ यहाँ। अनि भिडियोहरू बनाउन नै पाइराखेको हुँदिनँ, अनि उता पनि भिडियो बनाउन पाइरहेको हुन्छ, एक्लै हिँडिरहेको हुन्छु फेरि। अनि गर्मीले फेरि मलाई अचेल यति धेरै टाउको दुख्छ है बाहिर निस्केपछि। अस्तिदेखिको आज पनि यति धेरै टाउको दुखिरहेको थियो, अलस तलस भए जस्तो भएर आइरहेको थिएँ। अनि म कोही पनि हुनुहुन्थेन। अनि त्यसपछि आएर काँक्रा खाएर, त्यसपछि पानी खाएर, त्यसपछि खाजा खाएर अहिले चाहिँ अनि खरबुजा खाएर बसिरहेको छु। बिरामी आइपुग्नुहुन्छ होला मेबी, सायद अब भेटाउनुहुन्छ नै। सी मैले चाहिँ त्यो थाहा भएको ठाउँमा दिदीले भन्नुभएको यहाँनिर पाउँछ भनिराख्नु भएको थियो। त्यो फेरि नर्मली कतै पाउँदैन अरे नि त, अनि नेवारी सेटमा मात्रै पाउँछ अरे। अनि सो मैले चाहिँ फोन गरेको बट उठाएन। Let's see. So साथीहरू, अहिले चाहिँ म बेलुकाको खाना रेडी गरिसकेँ। आजको खानामा चाहिँ सिम्पल अनि सादा अनि मिठो होममेड खाना अनि आलुको सब्जी, त्यसपछि साग बनाएको छु है मैले आज खानामा चाहिँ। अनि अहिले चाहिँ हामी थोरै बनाएको छु मैले, किनकि बिराङ हो अनि दुईजना बाबुहरू छ, अनि माथि दिदीहरूले अलरेडी बनाइसक्नुभयो आफ्नो लागि। अनि सो किनकि आज चाहिँ हामी थोरै किन छौँ भने दिदीहरू चाहिँ बेलुका डिनरको लागि उता बाहिर जानुभएको छ है। अघि मैले चाहिँ जस्ट इन्फर्मेसन चाहिँ अलिकति गलत पाएको रहेछु, किनकि दिउँसो चाहिँ प्रोग्राम थिएछ, दिदीहरू अघि चाहिँ दिउँसो प्रोग्राममा जानुभएको रहेछ, अहिले बेलुकाको लागि चाहिँ डिनर रहेछ। अनि सो फेरि हामीलाई जाउँ जाउँ भन्दै हुनुहुन्थ्यो, बट अब मैले चाहिँ बाबुहरू छोडेर जानु मन लागेन, किनकि उनीहरू पनि अलिकति सन्चो छैन नि त। अनि सो त्यो हुँदाखेरि झन् साह्रो अब होसै अब नजाने भयो भने चाहिँ तपाईँहरू जानु भनेर हामीले चाहिँ भन्यो, किनकि अब भिनाजुको सायद अब के के लास्टमा बोल्नुपर्ने समथिङ के के छ अरे प्रोग्राममा। अनि सो त्यही भएर पनि इमर्जेन्सी भन्दा अहिले जानै पर्ने भएको कारणले चाहिँ अनि जानुभएको छ सबैजना बच्चाहरू, अनि दिदी भिनाजुहरू जानुभएको छ। सो हामी चाहिँ अब घरमा बसेर होममेड होम स्टार खाना खान लागेको छौँ। जस्ट सादा अनि सिम्पल। बाबुहरूलाई अलिकति चिसो लागेको कारणले चाहिँ मैले आलुको मात्रै सुप बनाइदिएको उनीहरूको लागि। अनि मैले चाहिँ साग बनाएको छु, अचार समथिङ के के खान्छौँ हामी चाहिँ। अनि त्यसै चाहिँ आजको लागि चाहिँ let's see के हुन्छ है। सो हामी चाहिँ खाना खान लागेको है।
ल।
अनि यो चाहिँ मैले अस्ति लगाएको थिएँ नि पिकल आँपको, अनि त्यो पनि खाने बेला भइसकेको छ। अस्तिदेखि खाँदैछौँ हामीले चाहिँ, एकदमै टेस्टी बनिएको छ। सो अब चाहिँ हामी खाना खान्छौँ।
के?
नुन चर्को भएछ क्या, एकदमै टेस्टी बनिएको छ। के भन्यो? आँपको अचार। अमिलो। जाउ सुतलु। दिदीहरू पनि अहिले आइपुग्नु भयो। अनि सो दिदीहरूले बाबु हेर्दै हुनुहुन्छ, हामी चाहिँ खाना खान लागेको छौँ। एकजना बाबु चाहिँ सुतिरहेको छ, उसलाई चाहिँ अलिक गाह्रो भएको छ। अनि मिवाले चाहिँ खाना खायो अहिले। सो हामी पनि खाना खाँदैछौँ। एकदमै टेस्टी बनेको रहेछ, उनले पनि मजाले खायो खाना है। मिठो छ कि छैन भन्नु त मिवाले?
के? खाना मिठो छ त।
लिब्लुहरू त उतै खाएर आएको होइन,
मिठो थियो।
मिठो थियो।
दोरी पनि पाउने, अनि पनि पाउने।
सो अब चाहिँ तपाईँहरूसँग हामी भोलि नै भेट्नेछौँ। आजको लागि चाहिँ tata bye bye good night गर्दै, खोइ त नि, tata bye bye good night, see you, भोलि
Tata bye
Bye bye.
भेटौँला।
tata bye bye.
बिराम पनि भोलि 4 बजे उठेर जानुपर्छ।
Tata bye bye.
so अलिकति अब यहाँ चाहिँ अलिकति टाइम पनि मिलिरहेको छैन, उसलाई पनि गाह्रो त गाह्रो भइरहेको छ। बट अब म्यानेज चाहिँ गरिरहेको छौँ हामी। Let's see.
The next day.
So साथीहरू, अहिले चाहिँ म बाहिर गएर आएको, अनि त्यसपछि आएर खाजाहरू बनाएँ। अलमोस्ट 5:30 पनि हुन लाग्यो। कति बज्यो? कति बज्यो?
5:30
5:30 हुन लागिसक्यो। अनि सो म चाहिँ अघि 3 बजी आएको थिएँ, त्यसपछि आएदेखिको कन्टिन्यू मैले खाजा बनाउन खोजेको है। त्यस पहिले चाहिँ अब बाबुहरूको लागि बनाइदिएँ, त्यसपछि हामीलाई बनाएँ, थुक्पा बनाएको छु मैले। अनि अहिले चाहिँ बिरामी पनि भर्खर आइपुग्नु भयो। अनि अहिले चाहिँ नुहाएर फ्रेस भएर त्यसपछि मैले चाहिँ यहाँ खाजा रेडी गरिँदैछु उसको लागि। यो चाहिँ थुक्पा, चिकन थुक्पा बनाएको थिएँ मैले। हामी चाहिँ सबैजनाले खाइसक्यौँ अघि नै। मलाई यति धेरै भोक लागेको थियो बिहान, किनकि खाना थोरै खाएको थिएँ अनि हतार भएको थियो कि बिहान मलाई यति धेरै टाइम गइसकेको थियो। अनि त्यही भएर फेरि चाँडै पुग्नु परेको थियो। अनि त्यही भएर चाहिँ हतार हतारको थोरै खाना खाएर गएको। मैले भिडियो बनाउन सुरु गर्नुपर्छ, बिराङ के के हेर्न थाल्नुहुन्छ। अनि सो अहिले चाहिँ मैले कट गर्नु पऱ्यो। त्यसपछि यहाँ चाहिँ मैले यो चिकन हामीले सबैजनाले खाइसक्यौँ है, अघि भनिसकेँ मैले। अनि यो चाहिँ चिकन मैले थुक्पा बनाएको छु। अब चाहिँ बिराङलाई म सर्भ गरिदिन्छु। योहरू पनि सबै मैले काटेर रेडी गरेको थिएँ है। हामी सबैले यहाँ मैले चाहिँ खाएर भर्खर राखिराखेको छु। म खाँदै थिएँ, ढोकाबाट खर्लक्क गरेर आउनुभयो। अनि सो अब चाहिँ बिराङलाई पनि म सर्भ गरिदिन्छु। यो अलिकति उ भइसकेको हुँदैन, तातो हाल्दाखेरि धुँदा पनि हुन्थ्यो, but I am so tired, त्यसैले एकदम लेजी फिल भइरहेछ। लो my gosh,
कति धेरै हो।
धेरै नि त, बुढालाई माया गर्नु पऱ्यो नि है साथीहरू।
हो, के को सुप हो?
चिकन भने त हौ, तपाईँ त मोबाइलमै ध्यान हुन्छ।
ए हो र। Bye bye.
Bye Kali, tata, see you.
दिदीहरूले खानुभएको?
उहाँ खाइसक्नु भएको।
अस्ति दाजुले मलाई देख्नुभएको रे, आज दाजुले ए मैले दाजुलाई देखेको, दाजुले देख्नु।
कहाँ हुनुहुन्थ्यो?
उता माथि जाँदै हुनुहुन्थ्यो।
हो, कहाँ ज्ञानेश्वरतिर? ए हजुर, को को?
भयो।
ल ल, कस्तो बनाएछु त?
यम्मी, मिठो धेरै धेरै।
ऱ्याङ्क नम्बर कति? 10मा 10 कि 100मा 100?
100मा 100।
तपाईँ खानु न नखाने म त अघि है।
धेरै पछि खाएको थुक्पा।
मिठो छ है। हामीले कति धेरै खायो खोर्सानी खाएर पेटै कस्तो पोलिरहेको छ मेरो त। काली होमवर्क गर छिटो।
धेरै धेरै खोर्सानी हो।
अँ नखानु, मलाई त कस्तो पेट पोल्यो। सो फेरि मलाई चाहिँ यस्तो हुन्छ कि खोर्सानी फेरि देखेपछि यति धेरै खानु मनपर्छ, तर खाइसकेपछि पिरो हुन्छ कि अनि पेट दुखेर नै नखाने कि।
पिरो हुन्छ।
अघि खाएको कति धेरै कस्तो भइरहेछ, पेटै हुपुक्कै भयो।
Yummy.
तातो नतातो हामीले सबै खाइदिएको।
So delicious.
बिस्तारै खानु है। सो डिलिसियस भन,
So delicious.
Yummy.
Yummy.
कति खायो तिमीले भन त?
दुई थाल।
सो हामी सबैजनाले चाहिँ खाएर बसेको। अनि बिराङको चाहिँ ढिलो अलिक अलिक हेल्दी हेल्दी है, हेल्दी खानु है।
हेल्दी खाएर पचाउनुहुन्छ।
कसरी खाएको यस्तो त मैले फर्स्ट टाइम देखेको।
गुवाप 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 गुवाप।
कस्तो
निहुरेर गम्मै मुन्टा जोदाएर खाने चाहिँ।
त्यस्तो त
पोखाउनु हुँदैन रहेछ क्या।
ज्या चाहिँ नगर्नु, राम्रो देखिन हौ।
गुवाप गुवाप। यसरी खानु न, यो छ नि, यसरी यसरी खानु, यसरी खानु।
टुक्रै टुक्रा पार्नुभयो नि त अङ्कलले।
हो। ओके।
छोराले उहाँ सिकाउँदैछ खाना यसरी खानुपर्छ भनेर।
नाइस। सुप खानु भए यसरी यसरी खानु कि त यसरी पनि खान सक्नुहुन्छ।
कस्तो मिठो भएको छ है। मैले कस्तो मजाले चिकन चाहिँ पहिला फ्राई गरेर त्यसपछि अनि निकालेर फेरि अनि अरू सब्जीहरू बनाएर त्यसपछि अनि मैले चिकन लास्टमा एड गरेको है उम्लिसकेको पानीमा।
अलिअलि खानु खानु मन छ भने सुप पनि खानुहुन्छ त्यसरी।
त्यही भएर कस्तो अर्को टेस्ट हुँदो रहेछ कि। पहिले फर्स्ट टाइम मैले ट्राई गरेको त्यो वाला चाहिँ, मतलब यो वाला चाहिँ। खै thank you पनि छैन बुढीले यत्रो दुःख गरेर
Thank you बुढी, thank you बुढी।
Nice.
आउने बित्तिकै मिठो मिठो खाजा खुवाएको।
आउन बित्तिकै है।
I love you. Thank you.
के गर्छौ तिमी काली?
Thank you.
हामी चाहिँ खाजा साजा खाएर एकछिन बाबुहरूलाई तल लिएर आइरहेको छौँ। अनि मौसम पनि एकदम यो बेलाको के भएछ के अरे त्यही त नि। सो यहाँ चाहिँ कमेडी भइरहेको छ सोल्टिनीसँग। अनि हामी चाहिँ उनीहरूलाई एकछिन तल लिएर आएको, उनीहरू चाहिँ घरि तल घरि माथि गरिराख्नु खोज्छ। अनि उनीहरूले पनि मिठो मानेको थुक्पाहरू खायो। अनि त्यसपछि हामी चाहिँ एकछिन अहिले चाहिँ तल बिराङ अनि भाइसँग म चाहिँ यहाँ तल आइरहेको छु। अहिलेको यो अब वेदर पनि भएर होला, पानी परेको सिजन भएर होला कि यति धेरै हरियाली देखिएको छ है वरिपरि है।
है है,
कस्तो राम्रो छ, कस्तो मनपर्छ मलाई चाहिँ यस्तो यो ठिक्कको छ क्या यो वेदर। धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन।
जाडो पनि छैन।
अब काठमाडौँको वेदर त अलवेज फ्लेक्सिबल पनि हुन्छ, बट एकदमै राम्रो पनि हुन्छ क्या यहाँको चाहिँ। अब त्यति धेरै गर्मी नै हुँदैन, त्यति धेरै जाडो पनि हुँदैन। अब अघि दिउँसो पानी पर्न खोजेको थियो, फेरि घाम लागेको थियो, फेरि पानी पर्न खोजिरहेको छ अहिले। कस्तो हुन्छ बेबी, उनीहरू चाहिँ अलिक सन्चो पनि छैन है, त्यही भएर पनि अलिक एक्टिभ देखिरहेको छैन। कुकु
उता उता जाने, उता जाने।
नो भन्थ्यो, नो नो भन्थ्यो। अब हामी जाने भन्थ्यो, अब घर जाने हस्। सो अहिले चाहिँ हामी खाना बनाउँदैछौँ। अनि यहाँ मैले चाहिँ यता खाना रेडी गरिसकेको छु है, अलरेडी पाक्न लागिसक्यो। अनि यहाँ चाहिँ मैले आलु र सिमीको सब्जी बनाएको छु, त्यसपछि दाल खाना अनि मुन्टा बनाउँदै हुनुहुन्छ बिरामीले चाहिँ, केलाउँदै हुनुहुन्छ भनौँ न, बनाउँदै हुनुहुन्छ। सो मैले चाहिँ यो सब्जी बनाउन खोजेको थिएँ, अनि दिदीले फेरि मुन्टा बना भन्नुभयो। अनि फेरि एउटै एउटै सेम सेम चाहिँ राम्रो हुँदैन, एउटै टेस्ट हुन्छ भनेर मैले चाहिँ यसलाई मुन्टालाई क्यान्सल गरेर यो त अनि एक ठाउँ राख्नु न हौ भन्नु, फोहोरमा लगाइहाल्नु न, कस्तो कन्जस्टेड देख्यो। खाना स्टार्ट गरिसक्यौँ। अनि खाना पनि अघि बनिसकेको थियो, अनि चाहिँ सबैजनाले खाइसक्नु भयो, हामी पनि खाँदैछौँ। यो चाहिँ हाम्रो फर्सीको मुन्टा अनि आलु र यो त्यसपछि यो अचार, आँपको अचार एकदमै टेस्टी भएको छ। तपाईँले खानुभएको? यति मिठो छ, ओइली पनि छैन कि केही पनि छैन, एकदमै टेस्टी छ यो। त्यो तरिकाले हाल्दाखेरि अचार एकदमै मिठो हुँदो रहेछ। त्यो दिदीले हालिदिनु भएको एकदमै तारिफेबल,
अचार।
तारिफ गर्न लायकको अचार छ। सो हामी चाहिँ अब खानासाना खान्छौँ, तपाईँहरूसँग हामी चाहिँ नखानु न तपाईँ।
भोलि भोलि भेट्नेछौँ।
The next morning.
So good morning साथीहरू, म चाहिँ अहिले फेरि बाहिर जाँदैछु। अलवेज म चाहिँ लेट हुन्छु। सो आज पनि खासै काम त थिएन, बट के गर्दा के गर्दा घरबाट निस्किँदाखेरि टाइम लागिहाल्छ। हिजो चाहिँ अनि भात खाएर सुतेको थियौँ। अनि त्यसपछि बिहान उठेर बिहान पनि उता जानुभयो। अनि अहिले चाहिँ म उता जाँदैछु।
A few moments later.
के छ?
दही होला।
दही होइन, मैले टिस्युले पुछेको थिएँ। अन्त सो म चाहिँ भर्खर भर्खर बाहिरबाट आइपुगेँ। अनि त्यसपछि यहाँ चाहिँ म दही र काँक्रा खाँदैछु है। अहिले यति धेरै गर्मी छ, घाम लागिरहेको छ। मिठो होला। सो अहिले चाहिँ हामी खाजा खान लागिरहेको छौँ। अनि अहिले चाहिँ करेन्ट चाउचाउ सबैजनाले एकै ठाउँ खाने भनेर दिदीहरूले यहाँ बनाउनु लाग्नु भएको छ। साग हालेर मैले चाहिँ बनाउनु लागेको छु। अनि मैले चाहिँ मिठो बनाउँछु भनेर, मतलब मिठो भन्दा पनि करेन्ट चाउचाउ पकाउने पनि आफ्नो आफ्नो स्टाइल हुन्छ नि त। सो मैले चाहिँ फरक तरिका छ, अनि त्यही भएर मलाई बनाउनु भएको थियो पकाउनुको लागि। अनि म चाहिँ यहाँ बनाउन लागिरहेको छु करेन्ट चाउचाउ प्लस अनि राना चाउचाउ पनि बनाउन लागिरहेको छु। सो यिनीहरू चाहिँ सेम सेम हुन्छ नि त। अनि साग हालेर यो पानी उमाल्नु भएको चाहिँ दिदीले 10 मिनटभन्दा बढी भइसक्यो अरे, बट यहाँनिर यो कराही ठुलो भएर आमामा कत्रो हावा चलिरहेछ है, कस्तो धेरै। आमामा यो फ्यान आफै चलाइरहेको रहेछ हौ। अनि यो अलिक कराही बाक्लो भएको कारणले चाहिँ दिदीले चाहिँ यस्तो कराही बसाउनु भएको रहेछ है चाउचाउ पकाउनको लागि। अनि त्यही भएर पानी उम्रिन पनि अलिकति टाइम लागिरहेको छ, अलमोस्ट 15 मिनट जस्तो भइसक्यो होला। अनि यो ग्यास पनि अलिक सानो छ नि त हाम्रो, तल चाहिँ यत्रो हुर्रु छ र एकैछिनमा तातिन्छ। यो चाहिँ अलिकति लेट लेट भइरहेको छ। म चाहिँ यहाँ रेडी गरेर बसिरहेको छु।
A few moments later.
हालेर बनाउँछु कि यसो कस्तो लततत बनाउँछ कि त्यसको सुप। के हो करेन्ट चाउचाउ फोर्नै नसकेको अवस्था। सो हामी चाहिँ रेडी गरिसक्यौँ। यो पानी नउम्लेको अहिलेसम्म कति टाइम लागिसक्यो, एउटा खाजा पाकेन भन्दै आइसक्यो। यो किन पानी उम्लिएन?
आधा घन्टा त हुनु लागिसक्यो त कुर्दा कुर्दा गरेको। के यस्तै हो?
उम्लिरहेको छ त नि, अब उम्ल्यो ऊ। चलिरहेको छ त नि ऊ।
खै कहाँ त्यहाँ मुनि चलेर माथि चाहिँ उम्लिनु पर्दैन
उम्लिरहेको छ के ऊ?
हो? यतिकैमा हालिदिउँ त। ल ल, ए अलिअलि चल्दो रहेछ, अब चाहिँ चल्न थाल्यो।
उम्ल्यो उम्ल्यो।
खाजा सोल्टिने 7 बजे खाइन्छ क्या भन्दै हुनुहुन्छ। 5 बजीदेखि स्टार्ट गरेर हामीले आधा घन्टा भइसक्यो पानी नउम्लेको, अनि भर्खरै बल्ल बल्ल उम्लिन आँट्यो। यता
तपाईँले भनेको यही अरे सानो हेर्नु।
आज चाहिँ बिरामी पनि यता नआउने भनिराख्नु भएको छ, किनकि भोलि चाहिँ अलिकति उता प्रब्लम हुने भयो अरे। अनि सो आजको दिन चाहिँ नत्र भोलि पर्सि निकोर्सी कानाकोर्सी 4 दिनको छुट्टी छ भनिराख्नु भएको थियो हिजो चाहिँ, बट अब आज चाहिँ नदिने भयो भनिराख्नु भएको थियो। अनि अलिकति प्रब्लम भयो अरे। सो अनि आज चाहिँ हामी मात्रै छौँ, अनि बिरामी पनि नआउनु हुने। सो मलाई चाहिँ अलिकति अपसेट पनि फिल भइरहेको छ। म चाहिँ आउनुहुन्छ होला सोचिरहेको थिएँ। अब हिजो भनिराख्नु भएको थियो नि त 4 दिनको छुट्टी छ म आउँछु भनिराख्नु भएको थियो। अनि सो अब आज त्यस्तै त्यस्तै प्रब्लम भएर उहाँबाट छुट्टी नदिने भयो भनिराख्नु भएको छ। अनि अलिकति अपसेट चाहिँ फिल भयो, अलिकति होइन धेरै अपसेट फिल भइरहेको छ। अब जे सोचेको थिएँ त्यो नहुँदाखेरि डेफिनेटली सबैलाई अलिकति असर त पर्छ नै। सो बट फाइनली हामीले करेन्ट चाउचाउ चाहिँ हालिसक्यौँ अनि पाक्दैछ। अनि साग हाल्न लागेको छौँ हामीले। हामी चाहिँ प्रायः साग हालेर खान्छौँ कि करेन्ट चाउचाउ एकदमै टेस्टी हुन्छ सागको। त्यो मसलाहरूसँग पनि धेरै पिरो हुँदैन नि त साग हालेपछि, त्यही भएर चाहिँ हामी चाहिँ साग हाल्छौँ। यसलाई चाहिँ अब यसरी छोपिदिन्छौँ एकछिन, अनि फेरि निकालेर खान्छौँ। हालिदिनु हालिदिनु। औ उता त पोखिन थाल्यो त हौ। अलि यो सानो भयो कि कराई कस्तो धेरै पाकिसक्यो क्या हौ कराई चाउचाउ चाहिँ होइन छैन।
पानी धेरै भयो कि के धेरै भयो?
अब पानी फाल्नुपर्छ नि त यो। ल पानी धेरै भएन, कराई सानो भयो।
भाइ, सानो भाइ, साबुन हो नि यो साबुन। चाचा पकाएको। उता हेर।
ओ मैले चाहिँ क्यामेरा त कता पो गर्नु लगाइरहेको छु। हामीले चाहिँ यहाँ करेन्ट चाउचाउ रेडी गरिसक्यौँ। हामी मसलाहरू एड गऱ्यौँ, हल्का पानी राखेको छौँ हामीले चाहिँ है, अलिकति त्यो ऊ खान मनपर्छ हामीलाई। सो यहाँ चाहिँ सोल्टिनीले मिक्स गर्दै हुन्छ। अब अलमोस्ट हाम्रो करेन्ट चाहिँ पाक्यो है फाइनली 1 घन्टापछि। यति धेरै करेन्ट पकाउनको लागि टाइम लाग्यो आज। कस्तो राम्रो देख्यो है, तर यहाँ चाहिँ कलर खासै देखेन, बट यहाँ रियलमा चाहिँ एकदम राम्रो देखिएछ। हल्का यस्तो मलाई चाहिँ थिक थिकवाला अनि हल्का पानी भएको मनपर्छ, तर ड्राई भन्दा चाहिँ है। के
हुन्छ नि, यसमा राख्छ नि त्यही।
ए ए त्यो तल राखेर गर्नु रे, तपाईँलाई तान्नु आँटो जस्तो भनेर मैले अघि भनिसकेँ। हाम्रो आइडिया अलिकति मिलेन, दिदी आएर अब। यस, ओ my gosh. So अलिकति यहाँ हाम्रो डस्ट डस्ट नै छ है, don't mind. हामीले चाहिँ धेरै खोर्सानी हालेको छैनौँ किनकि बाबुहरूले खान्छ नि त, अनि सो उनीहरूको लागि भनेर थोरै प्रायोरिटी बाबुहरूलाई पनि, अनि दुईवटा मात्रै हालेको छौँ। Let's see कस्तो भयो, तर यहाँ एकदमै क्वान्टिटी पनि बढी छ। अनि पिरो चाहिँ हामी भरे एड गरेर खान्छौँ आफ्नो थालमा, उनीहरूको लागि भनेर अलिकति पिरो धेरै कम हालेको छौँ हामीले। सर्भ गर्न लागेको छौँ। यो फाइनली अब रेडी भयो। अब चाहिँ हामी सर्भ गर्छौँ अनि हामी खान्छौँ। चतुरो हामी भन्यो, हामी चतुरो भन्यो। सो हामी चाहिँ अहिले चाउचाउ र डिउ खान लागेको थियौँ। अनि बाबुहरू चाहिँ उनीहरू अलिक सन्चो छैन नि त, अनि त्यही भएर चाहिँ उनीहरूलाई नदिउँ भनिराखेको। उनीहरूको यति तिखो आँखा छ कि यति छिटो देखेछ कि, अनि अहिले झगडा गर्दा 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 बल्ल फर्केको छ। सो हामीले खाजा पनि खान पाएको छैनौँ अहिले। अब एकछिनमा हामी खाजा खान्छौँ। अनि उनीहरू भर्खरै फर्किरहेको छ कि बाहिर लिएर चराले के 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 भनेर फकाइरहेको छु। अनि अब चाहिँ हामी खाजा खान्छौँ। अलरेडी सेलाइ पनि सक्यो होला है। अघि पाक्दै पाकेन भनेर टाइम लाग्यो, फेरि उनीहरूले झगडा गरेर टाइम लाग्यो। किनकि अब त अलिकति केमिकल हुन्छ नि त, अब थाहा भइ भइ पनि अब सबैजना खानिन्छ। अनि उनीहरूको लागि चाहिँ अलिकति अहिले त्यो हार्मफुल छ होला भनेर हामी चाहिँ नदिइराखेको छौँ। किनकि पहिले उनीहरूले खान्थेन, उनीहरूलाई थाहै थिएन कि त्यो के हो भनेर। बट गाउँ गएदेखिको गाउँमा डेली खाने भएर चाहिँ उनीहरू यति धेरै हेबिट बसेछ कि त्यो देख्ने बित्तिकै यति धेरै अट्र्याक्ट गर्छ कि।
भाइ खोइ भाइ, उनीहरूलाई अलिक सन्चो छैन। भाइ त उता गयो नि। सो अहिले चाहिँ यस्तो यस्तै छ। अब चाहिँ अब एकछिन उनीहरू पनि मान्छ होला, पालो पालो गरेर खाने भनेर हामी चाहिँ बसिरहेको छौँ। सो बाबुहरूले चाहिँ झगडा गरेर खानै दिएन नि त, अनि सो म चाहिँ उनीहरूको लागि कम्प्लेक्स लिनको लागि आइरहेको छु, यो देखेर फकिन्छ कि भनेर है। सो बच्चा भएपछि है यति धेरै झगडा गरेर आउँछ, यति धेरै के के कुरामा चित्तै बुझ्दैन कि उनीहरूको। अनि सो अब चित्त बुझाउन पनि गाह्रो छ, उनीहरूको कुराहरू बुझिँदैन। सो अब बच्चा सेन्सिटिभ हुन्छ, उनीहरूलाई त अब फेरि चाबी लाउनलाई झ्याउ भयो, कत्रो आवाज आउँछ। अनि उनीहरूको कुरा बुझिँदैन पनि, अब बुझाउन पनि सकिँदैन, त्यही के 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 दिएर फकाउनु त हो अब। सो चाहिँ उनीहरूको लागि के भुलिन्छ कि भनेर यो लिनको लागि आइरहेको छु। हो फाइनल्ली अब चाहिँ आएर टाइम आयो कि खाजा खाने। अब यहाँ चाहिँ डिउ खै डिउ
खाइरहेको त उतापट्टि छ त्यो चेपमा ग्यासको छेउमा पनि।
पानी
तिमीहरूको
ओके।
पानी दियो है।
हामी चाहिँ अलिकति धेरै पछि नै काठमाडौँमा आज चाहिँ अलिकति गर्मी थियो कि दिनभरि घामले लागेर, अनि सो त्यही भएर चाहिँ डिउ खाने डिसाइड गर्नुभएको रहेछ सबैजनाले।
कति धेरै आज गर्मी थियो आमा। हजुर
खाउँ न, यो त अर्कै हो नि त त्यो सर्ट्स।
पछि त्यहाँ पछि
सो अब चाहिँ हामी खाजा खान्छौँ।
यो के ढुङ्गा त्यहाँ
खोइ त चपस्टिक चाहिँ, where is chopstick, my chopstick?
बिर्को खै धेरै लुगा आउनुपर्छ, छिटो आउँछ फेरि, अब फेरि आउँछ होला।
है डेन्जर पो छ कि हाम्रो त फेरि खाजा खाने टाइम पनि रात परिसक्यो है।
त बस्छ न दिपु
यो चाहिँ सो अब चाहिँ हामी खाजा खान्छौँ। सो म चाहिँ खाना स्टार्ट गरिसकेँ, अघि दिउँसोदेखि खाना भनेर बनाउनु थालेको है, रात परिसक्यो, पानी पनि परिरहेको छ अहिले चाहिँ। अघि त
पानी परिरहेको छ है।
यति धेरै घाम लागिरहेको थियो कि चिसो खाना मन परेर हामीले ल्याएको, बट रात पर्न लाग्यो, तै पनि अब खाने भनेर लिएपछि खानु परिहाल्यो। यो पनि एकदम टेस्टी भइरहेको रहेछ, मैले खाँदैछु है।
कम्प्लिट कता छ?
अनि सो अहिले चाहिँ म खाना बनाउँदैछु, अनि यता बाबुहरू चाहिँ दिदीहरूले हेर्दै हुनुहुन्छ। अनि खानामा चाहिँ आज के छ भन्नु, चिकन, मैले चिकन सुप बनाउन लागिरहेको छु। बाबुहरूको लागि चाहिँ होइन, किनकि उनीहरूलाई अलिक सन्चो नभएर अहिले दिइरहेको छैनौँ। अनि खाना र चिकन सुप बनाएर आज चाहिँ त्यतिमै कम्प्लिट गर्ने भनेर सोचिरहेको छु। अनि यो चाहिँ हिजो ल्याइदिनु भएको के भन्छ यसलाई भने फापरको साग। मलाई चाहिँ आइडिया छैन यो कसरी बनाउँछ कसरी केलाउँछ पनि, सायद दिदीहरूलाई थाहा होला। यो चाहिँ हाम्रो उता सोल्टी खोटाङबाट, मतलब यतै बस्नुहुन्छ, अनि भिनाजुसँग बाँसुरी पनि सिक्नुहुन्छ, अनि उहाँले हिजो ल्याइदिनु भएको रहेछ। अनि हाम्रो चाहिँ सोल्टी पर्नुहुन्छ, अनि उहाँहरूको बारीमा चाहिँ यसो साग रोप्नु भएको रहेछ क्यारे, मलाई नि एक्ज्याक्टली थाहा चाहिँ भएन। अनि उहाँले ल्याइदिनु भएको रहेछ यति धेरै यो साग र अनि त्यसपछि अर्को ऊ पनि के भन्छ अर्को साग तोरीको साग पनि लिएर आइदिनु भएको रहेछ। अनि सो तोरीको साग चाहिँ बिहान दिदीहरूले खानुभएछ, म चाहिँ हतार हतार थियो बिहान, अनि सो खानाहरू नबनाइकन गएको थिएँ। अनि अहिले चाहिँ यो साग केलाएर म चाहिँ यसलाई रेडी गर्छु। अनि मलाई चाहिँ खासै आइडिया छैन, let's see कसरी बनाउँछु। सो अहिले चाहिँ म खाना खान लागिरहेको छु है। खाना खान नै मन लागेको छैन, किनकि अघि भर्खरै हामीले खाजा खाएको, अनि त्यही भएर बट फेरि खानु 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 भनिरहनु भएछ। अनि म चाहिँ खाना खान लागिरहेको छु। सो नाइस, एकदम टेस्टी छ। अनि म चाहिँ अब खाना खान्छु।